यो पटक हामी जुम्ला बजारदेखि गिडी दहसम्मको यात्रा गर्नेछौँ। आउनुहोस् यहाँहरू सँगसँगै तपाईँहरूलाई हामी गिडी दहतर्फ लिएर जान्छौँ। त्यहाँको सुन्दर दृश्यहरू अवलोकन गर्नुहोस् र यो भिडियो अन्तिमसम्म हेर्नुहोस्।
यात्रामा रुचि राख्ने केही साथीहरूसँगको सल्लाहपछि हामी तातोपानी गाउँपालिका वडा नम्बर 4मा रहेको गिडी दह घुम्न जानुको लागि आवश्यक तयारी गर्न थाल्यौँ। उक्त दहसम्म घुम्न जाने क्रम अत्यन्तै न्यून रहेको कारणले गर्दा हामीलाई कम्तीमा 2 रात बिताउन पुग्ने खाद्यान्न र अन्य आवश्यक सामग्रीहरू बोकेर लैजानुपर्ने थियो। हाम्रो टोली 8 जनाको थियो, जसमा एकजना हाँकु गाउँकै स्थानीय हुनुहुन्थ्यो। उहाँले हामीलाई पथ प्रदर्शक र आवश्यक सामग्री लैजानमा सहयोग गर्नुपर्ने थियो। जुम्ला बजारबाट बिहान 4:30 बजे जीपबाट हामी ऐरेनी पुग्यौँ। त्यहाँबाट आफ्नो ब्याकप्याकको बाँडफाँड गरिसकेपछि हाम्रो गिडी दहतर्फको पैदल यात्रा सुरु भयो। केही समय तेर्सो बाटो हिँडेपछि बिस्तारै उकालो बाटो सुरु भयो। ठाउँ ठाउँमा थकाइ मार्न हामीले सङ्गीतको सहारा लियौँ। भोक मेट्न खानेकुराहरू खाँदै रमाउँदै उकालो बाटो चढ्दै गयौँ। यो यात्रामा आउने जोसुकैले ल्याउन बिर्सनै नहुने कुरा पानी हो। उकालोमा कमै मात्र पानीको मुहानहरू छ, या भनौँ अत्यन्तै न्यून छ। हामीले बोकेको पानीले नपुगेपछि जङ्गलमा पानीको नाउलो, यसलाई कुवा भनिन्छ, खोजी गर्न थाल्यौँ। थोरै पानी कसरी पिउने, अलिकति पानी चलायो भने हिलो भइहाल्ने। त्यसमा एउटा जुक्ति आयो, निगालो काटेर पाइप स्ट्र बनाएर पालै पालो पानी पिएपछि बाँकी उकालो काट्न थाल्यो।
यो छकले पानीको उकालो लगभग कट्दैछ होइन। हामी लेकमा छौँ, छकले पानी होइन हजुर। अरू टोलीहरू
झन्डै 4.5 घन्टाको यात्रापछि हामी फुलचौले पाटन क्षेत्रमा प्रवेश गऱ्यौँ। उकालो बाटो कटिसकेपछिको एउटा हर्ष छुट्टै थियो। एकछिन थकाइ मारेर फेरि अगाडि बढ्यौँ।
त्यो फुल फुलेको छ। हेर्नुहोस् यहाँ। अब यहाँ पानीको मुहान तल छ भन्ने कुरो भयो। हामी त्यो पानीको मुहान भएकोतर्फ एउटा जाँदैछौँ। त्यहाँ अलिकति खाना रोटीहरू खाएर त्यसपछि हामी उता लाग्छौँ।
बिहानको 11:30 बजीतिर हामी पानी भएको ठाउँ खोज्दै साथमा ल्याएका रोटी, अचार, याक्चेको डाँठ, पदमचालसँगै बिहानको खाना खायौँ। मनमोहक पाटन क्षेत्रको अवलोकन गर्दै रमाउँदै हाम्रो यात्रा दिनभर जारी रह्यो।
यो चाहिँ कालिका मन्दिर अब यहीँबाट जान्छ गिरिदह जाने बाटो। अब हामीले कम्तीमा आधा घन्टा जति कालो बाटो चढ्नुपर्छ। कालिका मन्दिर टिपेर आउनुभएको रहेछ। यो पाटनमा यहाँ पाइँदो रहेछ। ए नास्ता खाजा खाँदैछौँ। यहाँ चाउचाउ पाक्दैछ।
यो वाला जानुपर्छ क्या दाइ?
यो सुकुटी छ, यतापट्टि सागको सुकुटी पनि छ होइन। हाम्रो साथीहरू यहाँ खाजा खाएर हामी ओह्रालो लाग्छौँ। अबको 1-1.5-2 घन्टा पछि सायद गिडिदह पुगिन्छ होला। ल पाटनबाट हामी झन्डै त्यहाँ तल ओह्रालो झर्छौँ। ओह्रालो अब 1-1.5 घन्टामा गिरिदह आइपुग्छ भन्ने छ। सुन्दर पाटन छ है, यहाँको ल्यान्डस्केप।
यो बाटो अब केही सहज लाग्न थाल्यो। यसै वर्ष गिरिदह जाने पाटन ढपक्कै ढाकिने गरी चरिरहेका भेडाका बथानहरूले यहाँ आउने जो कोहीलाई एउटा अर्कै रोमाञ्चक संसारमा अवतरण गरेको भान हुन्छ। तर ती गोठालाहरूको आफ्नै बाध्यता छ। यो पाटन क्षेत्रमा घाम, पानी, चिसो, हुरी, बतास सबैको सामना गरेर गुजारा गर्नु। मेरो बाल्यकालमा वस्तुभाउ चराएको याद आयो, केही भावुक अनि नस्टाल्जिक भएँ।
यसलाई लसुने साग होइन, ठ्याक्कै यसको बास्ना लसुन जस्तै आउँछ, लसुनको जस्तै होइन। अब हाम्रो सरहरूले टिपिराख्नु भएको छ। साँझ हामी यसलाई चट्ट साग भुटेर अब मासुको माथि चट्ट सर्केर ऊ यहाँ पनि छ, हामीले खाने तयारीमा छौँ। हामी अहिले यो गिडिदह ताल क्षेत्रमा पुगेका छौँ। यहाँ देख्नुहुन्छ गिडिदह तल्लोदेखि माथिल्लो दहको धर्मशालासम्म झन्डै झन्डै 1.5 किलोमिटर छ। यहाँ तालको तल्लो किनारामा छौँ। यहाँबाट चाहिँ 1.5 किलोमिटर माथिल्लो ताल क्षेत्र पर्दो रहेछ। यो तल्लो तालको चाहिँ किनारा हो।
करिब 7 बज्यो, हामी गिडी दह क्षेत्रमा पुग्यौँ। अब आजको बास चाहिँ त्यही हुन्छ, यही धर्मशालामा आगो बाल्ने। अब खानपिनको तयारी हुँदैछ हाम्रो। हो ल, आइपुग्यो यहाँ। जोस।
धोएर आउनु है। दुखेको सन्चो हुन्छ।
सही कुरा गर्यो यार, ल जाउँ।
खाना पकाएर खाँदा रातिको करिब 9:30 बजिसकेको थियो। केही बेर फेरि सङ्गीतमा झुमेपछि हामी त्यो रात सुत्यौँ।
हामीले भन्ने हो कि?
दोस्रो दिनको सूर्योदयपछि हामी तालको सौन्दर्य अनुभूत गर्न थाल्यौँ। चारैतिर बाक्लो जङ्गलको बिचमा आफ्नो सौन्दर्य लुकाएर बसेको छ गिडी दह। यो क्षेत्रमा कहिलेकाहीँ जडीबुटी सङ्कलन गर्न आउने मान्छे बाहेक खासै मानव पदचाप पर्दैन। तातोपानी गाउँपालिका जुम्लाले काठमाडौँ विश्वविद्यालयसँगको सहकार्यमा हालै दहको बारेमा अध्ययन गरी एउटा प्रतिवेदन सार्वजनिक गरेको थियो। गिडी दह समुद्री सतहबाट 3400 मिटरको उचाइमा अवस्थित रहेको छ र यो दुई भागमा विभाजित छ। दुईवटै दहको गरेर यसको लम्बाइ 1510 मिटर रहेको छ, जसमा ठूलो दहको लम्बाइ 1060 मिटर, चौडाइ 310 मिटर, गहिराइ 43.3 मिटर रहेको छ। सानो गिडी दहकै सानो तालको लम्बाइ 450 मिटर, चौडाइ 210 मिटर र गहिराइ 21.3 मिटर रहेको छ। सो अध्ययन प्रतिवेदनका अनुसार यो क्षेत्रमा 18 प्रकारका चरा, 7 प्रकारका स्तनधारी जनावर, 74 प्रजातिका चराचुरुङ्गी पाइने दावी गरिएको छ। गिडी दह उचाइका हिसाबले कर्णालीको दोस्रो अग्लो स्थानमा रहेको ताल रहेको बताइन्छ, जसमा पहिलो से–फोक्सुन्डो र तेस्रोमा राराताल रहेको छ। कर्णाली राजमार्ग अन्तर्गत पर्ने हाँकुबाट करिब 29 किलोमिटरको दुरीमा रहेको छ गिडी दह।
बिहानको खानेकुरा चाहिँ तयार हुँदैछ होइन? अब हाम्रो बिहानको चाहिँ खाना यसमा अलि झोलसोल पकाउँछौँ, भात पाकिसक्यो। अब यो
बिहानको खाना खाइसकेपछि हामी दहलाई पछाडि पार्दै घना जङ्गलको बिचबाट उकालो चढ्दै फर्की फर्की दह हेर्दै सुन्दर पाटन क्षेत्र हुँदै अघि बढिरह्यौँ, अघि बढिरह्यौँ।